नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
दुर्गा प्रसाई र राष्ट्रिय युवा संघले गर्न लागेको आन्दोलनका लागि छुट्टा छुट्टै स्थान तोकियो। सुरक्षा निकाय हाई अलर्टमा।
जनताका अधिकार स्थापित गर्न कानून नभएको कांग्रेस सभापति देउवाको स्वीकार, कानून बनाउन सबै गम्भीर हुनुपर्नेमा विशेष जोड।
जलवायु परिवर्तनले नेपालमा परेको असरबारे विश्व समुदायको ध्यान आकृष्ट गर्दै सशक्त दावी प्रस्तुत गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नेपाललाई आउने अनुदान राज्यकोषमा जम्मा गर्ने भनाई।
विगत 10 दिनदेखि भत्किएको सुरुङमा फँसेका 41 जना भारतीय कामदारलाई मंगलबार पछिल्लो पटक क्यामेरामा देखियो, उद्धार प्रयास सुस्त।
र माउन्टेन क्रस कन्ट्री कम्पिटिसनको तयारी तीव्र। सहभागीले दौड, साइक्लिङ र फेवातालमा बोटिङ गरी 40 किलोमिटर पार गर्नुपर्ने नियम। सगरमाथा प्राइम समाचार अब विस्तारमा। दुर्गा प्रसाई र राष्ट्रिय युवा संघले गर्न लागेको आन्दोलनलाई छुट्टा छुट्टै स्थान तोकिएको छ। युवा संघलाई तिनकुने र दुर्गा प्रसाई नेतृत्वको आन्दोलनलाई बल्खुमा आन्दोलन गर्न दिइने भएको छ। एक रिपोर्ट।
दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नामक अभियानले मङ्सिर 7 गते काठमाडौँमा आन्दोलन गर्ने भएपछि सुरक्षा चुनौती थपिएको छ। सोही अभियानले बृहत नागरिक मुक्ति आन्दोलनका नाममा 15 लाख मानिस सडकमा उतारेर शक्ति प्रदर्शन गर्ने घोषणा गरेको हो। प्रसाईले सडकमा आफ्नो पक्षका मानिस उतारेर सरकार विरुद्ध आन्दोलन गर्ने बताइरहँदा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घले पनि त्यसै दिन सरकारको विरोध कार्यक्रम गर्ने भएको छ। दुवै पक्षले एकै दिनमा आन्दोलन गर्ने भएपछि सम्भावित अवस्थालाई मध्यनजर गर्दै आन्दोलनको अखडा माइतीघरदेखि बानेश्वरसम्म निषेधाज्ञा जारी भएको छ। सोही दिनको मुठभेडलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा जारी गर्दै युवा सङ्घलाई तिनकुने र दुर्गा प्रसाई नेतृत्वलाई बल्खुमा कार्यक्रम गर्न अनुमति दिएको हो।
शान्तिपूर्ण रूपमा हामी चाहिँ कार्यक्रम गर्छौँ भन्ने खालको उहाँहरूको हामीलाई लिखित रूपमा सुरक्षा व्यवस्था मिलाइदिनका लागि आग्रह भएको छ। त्यही अनुसारै हामीले ठाउँ र सुरक्षा व्यवस्था मिलाउने तयारी हाम्रो छ। उहाँहरूले हामीलाई लिखित रूपमा दिएको वचनभन्दा विपरीत जुन शान्तिपूर्ण रूपमा हाम्रो कार्यक्रम हुन्छ भन्नुभएको छ, त्योभन्दा विपरीत गएर गैर कानुनी हरकतहरू हुन्छन्, गैर कानुनी क्रियाकलापहरू, गतिविधिहरू त्यहाँ गरिन्छन् भने हामी कानुनी दायरामा ल्याउँछौँ।
प्रशासनले कार्यक्रम स्थल तोकेपछि दुर्गा प्रसाई पक्षका मानिसहरूले आफूहरूको आन्दोलनबाट सरकार डराएको बताएका छन्। दुर्गा प्रसाईले बल्खुबाट कार्यक्रमको उद्घाटन गर्ने भएका छन्। सरकारले जतिसुकै क्षेत्रमा निषेधाज्ञा जारी गरे पनि आफूहरूको आन्दोलन नरोकिने दुर्गा प्रसाईका पक्षधरहरूको भनाइ छ। उनले आन्दोलन गर्ने घोषणा गरेपछि राजावादी दलहरू हौसिन थालेका छन्। उनीहरूले पनि सरकार विरुद्धको सङ्घर्ष जतिसुकै कठिन अवस्था आए पनि नरोकिने बताइरहेका छन्।
प्रसाईजीको यति कामको लागि त तर्सेर चाहिँ भागाभाग भइरहेछ सरकारको भने भोलि हामीले देशैभरिबाट गऱ्यो भने के गति होला भन्नुहोस् त? यो कुनै सरकार हो यो? त्यो त हार एउटा व्यक्तिसँग हारेर यो दुर्गति भएको राष्ट्रको सरकार हुन्छ क्या? सरकार होइन नि यो, के प्रकारको कुरा?
राजावादी दलहरूको आन्दोलनले पूर्व राजालाई ढाडस मिलेको छ। पूर्व राजा ज्ञानेन्द्रले पछिल्लो समय सक्रियता समेत बढाएका छन्। युवा पुस्तामा वर्तमान नेतृत्व र व्यवस्थाप्रति आक्रोश पैदा हुँदा राजाको सक्रियताले जनमत तान्ने आकलन गरिएको छ। यही समयमा दुर्गा प्रसाई लगायतले राजा र राजावादीहरूलाई हौसाएका छन्। यता विश्लेषकहरूले भने वर्तमान व्यवस्था विरुद्ध राजावादीहरू उर्लिनु स्वाभाविक भएको धारणा राखेका छन्। जनतालाई डेलिभरी दिन नसक्ने गरी भएका कामले गर्दा उनीहरूलाई यस्तो अवस्थामा ल्याएको हुँदा मङ्सिर 7 को आन्दोलनले नयाँ मोड लिन सक्ने उनीहरूको आकलन छ।
वित्तीय संस्थाहरूबाट भएको मनोमानी र नेपाली जनतालाई कङ्गाल बनाउने जुन किसिमको एउटा चाहिँ माफिया तन्त्र हाबी भएको थियो र त्यसको विरुद्ध चाहिँ जनता अहिले उठेका हुन्। यो दुर्गा प्रसाई मात्र होइन, सिङ्गो नेपाली जनताले एउटा छटपटिएर आफ्नो अधिकारको निमित्त आफ्नो पीडा पोख्नको निमित्त त्यो आन्दोलनको तयारी गरेका हुन्। त्यति बेला सरकार अवश्य पनि डराएको हुनुपर्छ, निषेधाज्ञा जारी गर्यो। तर निषेधाज्ञाले काम गर्दैन। नेपाली जनताले शान्तिपूर्ण तरिकाबाट सत्ता परिवर्तन र यो अहिलेको अवस्था व्यवस्था विरुद्धको जुन जनआक्रोशलाई चाहिँ सहज रूपमा पोख्छन् भन्ने मलाई लाग्दछ।
मङ्सिर 7 गते लाखौं मानिस उपत्यका भित्राउने दुर्गा प्रसाईले बताएपछि उपत्यकाको तीनवटै जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ। त्यस्तै उपत्यका भित्रने नाकाहरूमा पनि निगरानी बढाइएको छ। आन्दोलनबाट उच्छृङ्खल गतिविधि हुन नदिनका लागि तिनै तहका सुरक्षा निकायहरूलाई हाई अलर्टमा राखिएको छ। आन्दोलनमा राष्ट्रिय अनुसन्धान विभागबाट पनि त्यहाँको अवस्था बुझिने बताइएको छ। यद्यपि आन्दोलनकारीहरूले पूर्व सूचना बेगर अराजक गतिविधि देखाएमा कानुनी दायरामा ल्याइने जिल्ला प्रशासनिक कार्यालयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
दुर्गा प्रसाई समूहको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले काठमाडौँको बल्खुमा प्रदर्शन गर्ने भएको छ। महाअभियानले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सुशासन सँगसँगै प्रशासनको सुझावमा आफूहरूले काठमाडौँको बल्खुमा मङ्सिर 7 गते प्रदर्शन गर्न लागेको जनाएको हो। अभियानका सहप्रवक्ता राजानन्द माण्डव्यले बल्खुमा हुने कार्यक्रमका लागि 1.5 लाख मानिसहरू काठमाडौँ आइसकेको दावी गर्नुभयो। उहाँले उक्त अभियान दुर्गा प्रसाईको मात्रै नभएकाले उहाँलाई मात्रै जोडेर हेर्न नमिल्ने बताउनुभयो। त्यस्तै उहाँले युवा सङ्घले समेत सोही दिन गर्न लागेको प्रदर्शनले आफूहरूलाई फरक नपर्ने र आफूले कसैसँग प्रतिस्पर्धा गर्न प्रदर्शन नराखेको बताउनुभयो।
फेरि 1.5 लाख भने 3 लाख भयो। 3 लाख भयो भने त्यो 3 लाख आउँदै गर्दा अर्को 3 देखि 4 लाख 5 लाख त काठमाडौँमा रेडी भएर बसेको पोजिसन छ नि त। भनेपछि हामी 6-7 लाखको हाराहारी हाम्रो यो चाहिँ मुभमेन्टमा सहभागी हुने अवस्था छ। यो मिनिममको कुरा गर्दैछु म, होइन? त्यो भएर हामीले सरकारलाई सुरुदेखि के भनिरहेका थियौँ त भन्दा सरकार अलिक चनाखो हुनुपर्छ है सुरक्षाको नीतिमा चाहिँ। सरकारमा बसिसकेपछि सरकार त चलाउन सकेनौ, यतिन्जेलसम्म अवस्था त यस्तो बनायो बनायो, तर यो आन्दोलनलाई चाहिँ सफल पार्नको लागि चाहिँ कम्तीमा पनि सुरक्षाको दृष्टिकोणमा चाहिँ तिमीहरू तयार हौ भनेर हामीले भनेको धेरै लामो समयदेखि हो, सबैलाई थाहा छ। हामी मुठभेडको योजनामा छैनौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो बाटोमा सकेसम्म चाहिँ यो दुईवटा र्याली छुट्टा छुट्टै गराउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ अभियानको निर्णय रहेको छ। तेस्रो, काठमाडौँबाट आएका लगभग आइसकेका नागरिकहरूको सवालमा मैले अन्तिममा के भन्न चाहेँ भने धेरै कुराहरू केही पनि छैन। साधु सन्तहरूको र्याली चाहिँ पशुपतिबाट हुनेवाला छ।
प्रदर्शन अघि ललितपुर, काठमाडौँ र भक्तपुरका विभिन्न स्थानबाट र्याली गरी बल्खु पुग्ने महाअभियानले जनाएको छ। नेपालका आदिवासी जनजाति सम्बद्ध सङ्घ संस्थाहरूले सामाजिक सद्भाव कायम राख्दै ऐतिहासिक परिवर्तनको रक्षा गर्न आग्रह गरेका छन्। नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा विभिन्न 17वटा आदिवासी जनजाति सम्बद्ध सङ्घ संस्थाहरूले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र र लोकतन्त्रको रक्षाका लागि आह्वान गर्दै यसका विरुद्ध भइरहेका अवाञ्छित गतिविधिमाथि रोक लगाउन माग गरेका हुन्। नेपाली जनताको बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धि भत्काउन पछिल्लो समय केही देशी विदेशी शक्तिहरू लागि परेको भन्दै उनीहरूले सङ्घर्षपूर्ण उपलब्धिको रक्षाका निम्ति समयमै सचेततापूर्ण ढङ्गले लाग्न सबैलाई आग्रह समेत गरेका छन्। पत्रकार सम्मेलनमा नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले पहिचान राष्ट्रिय सङ्घर्ष समिति गठन गरेर प्रदेश स्तरीय कार्यक्रम गरिने बताउनुभयो। जस अन्तर्गत पहिलो चरणमा मगरात थरुहटको संयुक्त आयोजनामा आगामी मङ्सिर 23 गते दाङमा र तामाङ घेदुङ र नेवा देह दबुको संयुक्त आयोजनामा आगामी मङ्सिर 30 गते काठमाडौँमा बृहत सभाको आयोजना गरिने उहाँले जानकारी दिनुभयो।
संविधान संशोधन र पहिचानको आन्दोलनलाई अघि बढाउन चरणबद्ध रूपमा प्रदेश स्तरीय पहिचान सभाको आयोजना गर्न गइरहेको हुँदा सो सभामा समस्त न्यायप्रेमी जनसमुदायलाई चाहिँ स्वतःस्फूर्त उपस्थितिको जनाइदिनु हुन समेत हार्दिक अपिल गर्दछौँ र मुलुकलाई पछाडि ढकेल्ने खोज्ने।
उहाँले स्थानीय समुदायसँग सहमति नलिई काठमाडौँको बोझेनीमा लप्सीफेदी चाँगु नारायण सब स्टेसन निर्माण गर्ने नाममा प्रहरी प्रशासनबाट श्रृङ्खलाबद्ध रूपमा बल प्रयोग, दमन, धरपकड र गिरफ्तारी जस्ता अमानवीय कार्य भएकाले त्यस्ता कार्य तत्काल रोकी वार्ता र संवादको माध्यमबाट उचित निकास खोज्न आग्रह गर्नुभयो।
बोजेनीमा लप्सीफेदी चाङ्गुनारायण सब स्टेसन निर्माण गर्ने क्रममा प्रहरी प्रशासनबाट श्रृङ्खलाबद्ध रूपमा त्यहाँका तामाङ लगायतका स्थानीय आदिवासी जनजातिमाथि भइरहेको अनावश्यक बल प्रयोग, दमन, धरपकड र गिरफ्तारी जस्ता अमानवीय कार्य तत्काल रोकी वार्ता र संवादको माध्यमबाट उचित निकास खोज्न हामी सरकार समक्ष हार्दिक आग्रह गर्दछौँ।
पत्रकार सम्मेलनमा जनजाति महासंघका अध्यक्ष गेन्जे लामा शेर्पाले गणतन्त्रमाथि कसैले धावा बोल्न नपाइने भन्दै रगतको बलिदानी दिएर ल्याएको परिवर्तन भत्काउने कार्यका विरुद्ध आदिवासी जनजाति सम्बद्ध शक्तिहरू एकजुट हुने बताउनुभयो।
नेपाल त्यस्तो देश हो जहाँ जनताका मौलिक हक स्थापित गर्ने कानूनै छैन। लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा लेखिएको छ तर कानून बनेको छैन। नेपाल बेलायत जस्तो अलिखित कानून अनुसार चल्ने देश पनि होइन। त्यसो त यहाँ बनेका कानूनहरू पनि कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। आवश्यकता अनुसारको कानून नहुने र भएका कानूनको पनि कार्यान्वयन नहुने अवस्था एउटा सार्वभौम सत्ता सम्पन्न देशका लागि कल्पना गर्न सकिने विषय हो त? विषय जटिल छ। यसरी कानूनै नभएपछि जनताको हक अधिकार संरक्षण हुने कुरा कल्पनाभन्दा धेरै टाढाको विषय हो। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कानूनको अभावमा जनताको मौलिक हक अधिकार पूर्ण रूपमा स्थापित हुन नसकेको स्वीकारेका छन्। Nepal Democratic Lawyers Association DLA नेपालको 34औं स्थापना दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा नागरिकको हक अधिकारको कुरा राखिए पनि कानूनको अभावमा उक्त हक अधिकार पूर्ण रूपमा स्थापित हुन नसकेको बताएका छन्। उनले संविधानमा उल्लेख नागरिकको हक अधिकार स्थापित गर्नका लागि आवश्यक कानून बनाउन सबै गम्भीर हुनुपर्नेमा जोड दिएका छन्।
सुशासन भनेको विधिको शासन हो। विधिको शासनका लागि सक्षम निष्पक्ष न्यायपालिका आवश्यक हुन्छ। त्यति मात्र होइन, राज्यका अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीचको अन्तर्सम्बन्ध शक्ति सन्तुलन जरुरी पनि छ। आज कहिले कार्यपालिका अलिक निरङ्कुश भयो कि जस्तो देखिने गरेको छ भने कहिले न्यायपालिकाको ज्यादा सक्रियता भएको पाइन्छ।
अहिलेको व्यवस्थामाथि केहीले प्रश्न गर्न थालेको भन्दै सबै मिलेर यसको उचित जवाब दिन सभापति देउवाले आग्रह गरेका छन्। संविधानको रक्षा र परिवर्तनका साथै व्यवस्थामाथिको भ्रम चिर्न वकिलहरूले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने देउवाले बताएका छन्। सभापति देउवाले समयमै फैसला नहुने सर्वोच्चको अवस्थालाई अन्त्य गरी छिटो छरितो फैसला हुने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्।
लिड रोल, नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। म पनि सबै पार्टीका साथीहरूसित कुरा गरेर कति कुराहरूमा सहमति गराउन सकिन्छ, यस्तो कुरामा मलाई विश्वास छ सबै पार्टीका साथीहरूले छिटो सरितो न्याय होस् भन्ने चाहन्छन्, न्याय मिलोस् भन्ने चाहन्छन्। त्यसै कारण चाहिँ मलाई विश्वास छ यसमा सर्वदलीय सहमति, सर्वपक्षीय सहमति गराएर कमसेकम यस कुरामा अगाडि बढ्न सकिन्छ भन्ने मलाई विश्वास छ। सुशासन र समृद्धि आजको ज्वलन्त आवश्यकता हो। असल सरकार, सक्षम न्यायपालिका, जवाबदेही व्यवस्थापिका बिना न सुशासन आउँछ न समृद्धि। संविधान बनाउँदा हामीले सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रको संविधान लेख्यौँ, सबैको सबै खाले हक लेख्यौँ, तर आज नागरिकका।
कांग्रेस सभापति देउवाले सुशासन र विधिको शासन स्थापित गर्न स्वच्छ निष्पक्ष न्यायपालिका आवश्यक हुने बताएका छन्। कार्यक्रममा DLA Nepal आबद्ध वकिलहरूलाई सम्मान गरिएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमा नै अघि बढाउनुपर्ने बताउनु भएको छ। विस्तृत शान्ति सम्झौताको 18 वर्षका सन्दर्भमा आम द्वन्द्व पीडित समुदायले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले दलहरू विभाजित भएर सदनबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई अघि बढाए भने जस्तो गन्तव्यमा पुग्न नसकिने बताउनुभयो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका सन्दर्भमा सबै दलहरू लगभग सहमतिमा पुगिसकेको दावी गर्नुभयो। मन्त्री गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई राजनीतिक स्वरूपमा आधारमा नहेर्न आग्रह गर्नुभयो।
संक्रमणकालीन न्याय सम्बन्धी कानूनमा आएका सुझावहरूको सेरोफेरोमा रहेर अन्तिम रूप दिने प्रयास भएको उहाँले बताउनुभयो। संसदको हिउँदे अधिवेशनमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई पारित गर्नुपर्ने उहाँको भनाइ छ।
टुङ्गो लगाउने सन्दर्भमा यति सजिलै नभनिदिनुहोस्, कृपया म माफी माग्दै भन्छु कि यसलाई फेरि पोलिटिकल कलर नदिनुहोस् भनेर भन्नु गलत हुन्छ। कलर दिन खोज्या त होइन नि त। राजनीतिक सहमतिबाट समाधान खोज्दै शान्ति, बृहत शान्ति सम्झौता प्रक्रियाबाट अगाडि बढेर नेताहरूले त्यतिखेर हस्ताक्षर गर्दाखेरि हामी सबैले ठिक हो भनेनौँ। है भर्खरै ऊर्जा मन्त्रीज्यूले बोले झैँ गरेर कोही कोही शान्ति, बृहत शान्ति सम्झौताबाट बाहिरै होलान्, तर मुलुकको मुख्य ध्येय त शान्ति प्रक्रियालाई टुङ्ग्याउने हो। अब त्यस कारणले गर्दाखेरि यसलाई फेरि राजनीतिकरण गर्न खोजियो कि पोलिटिकलाइज गर्न खोजियो कि भन्ने आशंकाहरू भन्दा पनि यो संसद पनि त आम निर्वाचनबाट सम्पन्न भएको हो नि, यो कुरा त मान्नु पर्यो नि।
त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पीडितलाई न्याय हुने गरी अन्तर्राष्ट्रिय प्रतिबद्धता सर्वोच्चको परिभाषाको दायराभित्रै रहेर शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्ने र यसलाई दायाँबायाँ गर्न खोजे नेपाललाई अप्ठ्यारो पर्न सक्ने बताउनुभयो। संक्रमणकालीन न्यायका विषयमा एमालेको पूर्ण प्रतिबद्धता रहेको र एमालेको कुनै राजनैतिक स्वार्थ नरहेको उहाँले बताउनुभयो।
आवाज आयो भने आफन्ती आइहाल्नुभयो कि भनेर ढोका च्याएर खोलेर बाहिर हेर्नुहुन्छ र निराश भएर फर्किनुपर्छ। उहाँहरूलाई चाहिएको हो न सास छ न लास छ। मृत्यु भएकाहरू, आफ्नो परिवारको सदस्य गुमाएकाहरूलाई चाहिएको हो। त्यस कारणले उहाँहरूको पीडालाई ध्यानमा राखेर यो विषयलाई टुङ्ग्याउनु जरुरी छ। यसमा हामी एकदमै लागिरहेका छौँ। हाम्रो पार्टीको फर्म कमिटमेन्ट छ। यसमा म यति मात्रै एउटा कुरा भन्न चाहन्छु। अघि स्वागत मन्तव्य व्यक्त गर्ने साथीले पनि र सुमनजीले पनि कतै यसमा राजनीतिक अलिकति लेनदेनको विषय भइरहेको छ कि म तपाईँहरूलाई, म पार्टीको उपमहासचिव, पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले यहाँहरू मार्फत मिडियालाई साक्षी राखेर भन्न चाहन्छु, यो विषयमा नेकपा एमालेको कुनै राजनीतिक स्वार्थ पनि छैन, यसमा कुनै शर्त पनि छैन।
त्यस्तै माओवादी नेता शक्तिबहादुर बस्नेतले शान्ति सम्झौताको भावना अन्तर्राष्ट्रिय मान्यताका आधारमा शान्ति प्रक्रियालाई छिटो निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो।
हाम्रा समाधानको कुरा गरिरहँदा मलाई लागेको 100% कुरो लागू नहुन सक्छ, अर्कोलाई लागेको 100% कुरो पनि ठिक त्यस्तै लागू नहुन सक्छ। हामीले एउटा कमन ग्राउन्ड खोज्नै पर्छ, साझा ग्राउन्ड खोज्नै पर्छ। आफूले जे बुझ्यो त्यसैलाई अन्तिम सत्य मानेर हिँडियो भने समाधान हुँदैन। यही हो सत्य कुरा। सत्य तितो पनि हुन्छ, सबैलाई यो कुरा चित्त नबुझ्न पनि सक्छ, तर यही कुरा सत्य हो।
उहाँले सहमतिका साझा आधार खोजेर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने जिकिर गर्नुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि जलवायु परिवर्तनले नेपालमा परेको असरबारे विश्व समुदायको ध्यान आकृष्ट गर्दै सशक्त दावी प्रस्तुत गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, नेपाललाई आउने अनुदान राज्य कोषमा जम्मा गर्ने भनाई। स्वचालित मूल्य प्रणाली लागू गर्न सरकारको आनाकानी, घाटा पूर्ति गर्न समायोजन नगरेको भन्नु जनताको आँखामा धुलो छ्याप्नु जस्तै भएको सरकारवालाको आरोप। र माउन्टेन क्रस कन्ट्री कम्पिटिशनको तयारी तीव्र, सहभागीले दौड, साइक्लिङ र फेवातालमा बोटिङ गरी 40 किलोमिटर पार गर्नुपर्ने नियम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनका कारण नेपालमा परेको असरका बारेमा विश्व समुदायको ध्यान आकृष्ट गर्दै सशक्त दावी प्रस्तुत गर्ने बताएका छन्। जलवायु न्याय स्वरूप नेपालले पाउने अनुदान सरकारको नियमन प्रणालीमा आबद्ध नभएको भन्दै उनले अब अनुदान आफू अनुकूल बाँड्ने र खर्च गर्ने व्यक्तिलाई रोकेर सिधै राज्यकोषमा प्राप्त हुने प्रबन्धका लागि पहल गरिने बताएका छन्। एक रिपोर्ट।
मंगलबार काठमाडौँमा राष्ट्रिय जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलनमा जलवायु परिवर्तनको हानि तथा नोक्सानी अवधारणा प्रवर्धनमा प्रदान गरिने वित्त अनुदान जलवायु न्यायको रूपमा पाउनुपर्ने सुनिश्चितताको लागि पैरवी र दावी गर्ने बताएका छन्। सम्मेलनमा विश्व तापमान वृद्धिलाई सीमित गर्न विश्वका धनी र विकसित राष्ट्रहरूलाई आफ्नो प्रतिबद्धताको जिम्मेवारी पालनका लागि नेपालले सशक्त पैरवी गर्ने उनले बताएका छन्। उनले अनुकूलनका लागि दोब्बर घोषणा गरिएको वित्तको प्रवाह अनुदान स्वरूप प्रदान गर्ने सहमतिको शीघ्र र पूर्ण कार्यान्वयनमा नेपालले गम्भीरतापूर्वक आफ्नो दावी प्रस्तुत गर्ने बताएका छन्। जलवायु न्याय स्वरूप नेपालले पाउने अनुदान सरकारको नियमन प्रणालीमा आबद्ध नभएको भन्दै उनले अब उपरान्त अनुदान आफू अनुकूल बाँड्ने र खर्च गर्ने व्यतिथिलाई रोकेर सिधै राज्यकोषमा प्राप्त हुने प्रबन्धका लागि पहल गरिने बताएका छन्। प्रधानमन्त्री दाहालले विश्वका प्रमुख कार्बन उत्सर्जनकर्तालाई तुरुन्तै उत्सर्जन घटाउन, विकसित राष्ट्रहरूलाई जलवायु वित्त उपलब्ध गराउन स्मरण, वित्त अनुदानमा बढोत्तरी र क्षति एवं नोक्सानीको विषय सम्बोधन गर्न समान परिवेश भएका देशहरूको सहकार्यको माध्यमबाट सशक्त दबाव सिर्जना गरिने बताएका छन्।
जलवायु वित्तमा पहुँच बढाउन र जलवायु न्यायको लागि सरकारवालाहरूलाई जवाफदेही बनाउन अन्तर्राष्ट्रिय समुदायको ध्यानाकृष्ट भएको छ। त्यसमा संयुक्त राष्ट्रसङ्घका महासचिव माउन्ट एभरेस्ट सगरमाथा एरियामा गएर प्रत्यक्ष अवलोकन, त्यस्तै अन्नपूर्ण बेस क्याम्पमा पनि गएर प्रत्यक्ष अवलोकन र अनि गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा गएर विश्व समुदायलाई गरेको अपिलले कोप 28मा हामीले आफ्नो दाबी प्रस्तुत गर्नको लागि मजबुत आधार तयार भएको हामी सबैले महसुस गरेकै छौँ। अस्तिको दिन मात्रै हाम्रो पर्वतीय महासङ्घको आयोजनामा ठिक सगरमाथाको सामुन्नेमा राष्ट्रिय झन्डोत्तोलन गर्ने कुरा र शान्तिको दीप प्रज्वलन हस्तान्तरणको कार्यक्रमले पनि एउटा सन्देश विश्व समुदाय समक्ष पुगेको छ र यसले वातावरण अझ सकारात्मक बनेको महसुस हामीले गरेका छौँ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कोप 28मा जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेको असरको स्पष्ट कुरा र अडान राख्ने बताएका छन्। विश्वका धनी र विकसित राष्ट्रका कारण जलवायु परिवर्तनको असर नेपालले भोग्नु परेकाले नेपालको अधिकारका लागि बोल्ने बेला आएको उनले बताएका छन्।
हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ भने हामी सक्छौँ, गर्छौँ, तर अरू देशले गर्छन् कि गर्दैनन् त्यो विषयमा हाम्रो स्ट्रङ दृष्टिकोण हामीले राख्छौँ। हाम्रो प्रधानमन्त्रीको नेतृत्वमा त्यो कुरा प्रस्तुत हुन्छ आउने चाहिँ सम्मेलनमा। सँगसँगै जुन अरूले जनरेट गरेको इमिसनको कारणबाट हामीले सफर गरिरहेछौँ, Secretary General of UN himself admitted, र उहाँले चाहिँ आफैले आफ्नै आँखाले through his own eyes he saw it, he acknowledged it, र he asked for support for Nepal.
November 30 देखि डिसेम्बर 12 सम्म दुबईमा हुन गइरहेको कोप 28 को पूर्व सन्ध्यामा उक्त सम्मेलनमा नेपालको तयारीबारे जानकारी र नेपालले प्रस्तुत गर्ने स्थितिपत्रको विषयमा साझा धारणा बनाउन वन तथा वातावरण मन्त्रालयले सम्मेलनको आयोजना गरेको हो। इन्डियन आयल कर्पोरेसन आईओसीबाट डिजेलको मूल्य 7 रुपियाँले घटेर आए तापनि नेपाल आयल निगमले मूल्य घटाएको छैन। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 280 रुपियाँ घाटा भयो भन्दै निगमले मूल्य नघटाएको हो। जबकि स्वचालित मूल्य प्रणाली अनुसार खाना पकाउने ग्यासमा घाटा नाफा हेरिने छैन भनिएको छ। यद्यपि निगमले ग्यासमा भएको घाटा पूर्ति गर्न समायोजन नगरेको भन्नु सर्वसाधारणको आँखाको धुलो छेप्नु जस्तै भएको सरकारवालाको आरोप छ। यमुना सापकोटाको रिपोर्ट।
इन्डियन आयल कर्पोरेसन आइओसीबाट डिजेलको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य समायोजन गरेको छैन। डिजेलको मूल्य लिटरमा 7 रुपैयाँ र पेट्रोलमा 80 पैसा घटेर आए पनि निगमले मूल्य समायोजन नगरेको हो। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 280 रुपैयाँ घाटा भएको भन्दै निगमले मूल्य घटाएको छैन। मूल्य घटेर आउँदा निगमलाई डिजलमा 34 करोड रुपैयाँ नाफा भए पनि ग्यासमा 34 करोड नै घाटा रहेकाले घाटा पूर्ति गर्न मूल्य समायोजन नगरेको नेपाल आयल निगमले जनाएको छ।
फेरि अहिले ग्यासमा हामीलाई प्रति सिलिन्डर घाटा चाहिँ 280 रुपियाँ पुग्न गएको छ। र मूल्य समायोजन यहाँले जसरी सोध्नुभयो डिजलको मूल्य घटेर आयो किन घटाउनु, यही प्रश्न म यहाँबाट नै चाहन्छु। ग्यासको मूल्य बढेर आयो त्यो चाहिँ किन बढाउनु भएन भन्ने प्रश्न पनि म यहाँबाट अपेक्षा गर्छु। ग्यासको मूल्य किन कार्यविधि स्वचालित मूल्य कार्यविधिमा गइसकेपछि बढेर आउँदा बढाउनु पनि पर्ने हो नि, तर हामीले बढाएको छैनौँ। भनिसकेपछि हो त्यही घाटा अलिकति पूर्ति गर्नलाई डिजलबाट जुन घाटा करिब करिब 30 देखि 34 करोड हामीलाई डिजलमा नाफा छ र ग्यासमा 15 दिनमा चाहिँ करिब करिब त्यही 34-35 करोड हामीलाई घाटा छ। हो त्यो पूर्ति गर्नलाई अर्को मूल्य समायोजन नहुँदासम्म चाहिँ त्यो कमसेकम हप्ता 10 दिनमा चाहिँ त्यो पूर्ति होस् भनेर चाहिँ हामीले अहिले तत्काललाई चाहिँ मूल्य समायोजन नगरी अब आउने मूल्यमा अब आउने 1 तारिकमा चाहिँ हामीले मूल्य समायोजन गर्छौँ।
आइओसीबाट प्रत्येक 15-15 दिनमा नयाँ मूल्य आउँछ, त्यसैको आधारमा मूल्य निर्धारण हुन्छ। निगमलाई आइओसीबाट प्राप्त मूल्यमा 23 करोड नाफा रहेको छ। सरकारलाई ऋण तिर्न बाँकी रहेकाले घाटा पूर्ति गर्न मूल्य समायोजन नगरेको निगमले बताउँदै आएको छ। निगमका अनुसार सरकारलाई 70 करोड रुपियाँ ऋण तिर्न बाँकी रहेको छ। स्वचालित मूल्य प्रणाली अनुसार निगमले गत महिना ग्यासको मूल्य सिलिन्डरमा 93.60 रुपियाँ, पेट्रोलमा 1.51 रुपियाँ बढेको र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 3.63 रुपियाँ घटेर आए तापनि आम उपभोक्तालाई मध्यनजर गर्दै स्वचालित मूल्य प्रणालीलाई यथावत राखी डिजेल र मट्टीतेलमा 4 रुपियाँ घटाएको थियो। तर चाडबाडको समयमा मूल्य समायोजन नगरेको बहाना देखाउँदै निगमले यसपटक डिजेल मट्टीतेलमा 7 रुपियाँ घट्दा समेत घटाएको छैन। निगमले डिजेलमा मूल्य घटेर आए पनि समायोजन नगर्दा आफूहरू मारमा परेको सवारी चालकको गुनासो छ।
यो एकदम नराम्रो पक्ष, यो हामीलाई त एकदम गाह्रो छ नि, व्यवसाय गरेर खानलाई एकदम गाह्रो भइरहेछ अहिले। तपाईँको अब कमाइ छैन, डिजेल त्यतिकै महँगो, राम्रो भएन, यो समायोजन हुनुपर्यो।
पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली 2080 का अनुसार आयल निगमले डिजेल मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ, पेट्रोलमा 2.50 रुपियाँ र खाना पकाउने ग्यासको हकमा घाटा नाफा नहेर्ने भनी उल्लेख गरिएको छ। तर निगमले खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 280 रुपियाँ घाटा लाग्यो भनी यसपटक मूल्य समायोजन गरेको छैन। जबकि स्वचालित प्रणाली अनुसार खाना पकाउने ग्यासमा घाटा नाफा हेरिने छैन भन्दा भन्दै पनि निगमले ग्यासमा भएको घाटा पूर्ति गर्न समायोजन नगरेको भन्नु सर्वसाधारणको आँखामा धुलो छिप्नु जस्तै भएको सरकारवालाको आरोप छ। यसबाहेक डिजेलको नाफा र खाना पकाउने ग्यासको घाटा बराबर देखिएको छ। यद्यपि घाटा पूर्ति गर्न समायोजन नगरेको बताउने पूर्ण सरकारी स्वामित्व पाएको संस्थाले लुटतन्त्रको नीति अपनाएको सरकारवालाको दावी छ।
अब नाफा घाटाको कुरै नगर्ने भइसकेपछि अब फेरि पनि नेपाल आयल निगम ग्यासमा चाहिँ अझै घाटा छ भनेर त्यो घाटा पूर्तिको लागि कुरा गर्ने भनेको त्यो सोह्रै आना बदमासी हो, त्यो दुनियाँलाई ठग्ने कुरा हो। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपाल आयल निगमको त्यो जुन नाफा घाटाको त्यो सिट निकाल्छ नि 15-15 दिनमा, त्यसमा हेर्नु होला, त्यसमा त उसले आफूले बेच्ने प्रडक्ट्स पेट्रोलियम प्रडक्टको नाफा घाटा भनेरै उसले चाहिँ त्यो एउटा शीर्षकै राखेर उसले चाहिँ पैसा उठाइरहेको छ। घाटाको लागि भनेरै पैसा उठाइराखेपछि फेरि घाटा छ भनेर भन्नु चाहिँ बदमास भएन र।
अहिले नेपाल आयल निगमले 70 करोड नेपाल सरकारलाई 21 अर्ब मूल्य स्थिरीकरण कोषलाई ऋण तिर्न बाँकी छ। यो तथ्याङ्क हेर्दा इन्धनको विकल्पमा आएका विद्युतीय उपकरणहरूको प्रयोग बढाए निगमको प्रतियोगिता बढ्नुका साथै बदमासी गर्न पाउँदैन थियो कि भन्ने प्रश्न सरकारवालाहरूले उठाएका छन्। यसतर्फ सम्बन्धित निकाय गम्भीर भएर लाग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
डिजेलको मूल्य लिटरमा 7 रुपैयाँ र पेट्रोलमा 80 पैसा घटेर आए पनि निगमले मूल्य घटाएको छैन। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 280 रुपैयाँ घाटा भएको भन्दै निगमले मूल्य समायोजन नगरेको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सवारी चालकलाई सोधेका थियौँ, इन्धनको मूल्य समायोजन हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
धेरै मार छ हाम्रो पनि, अब कमाइ छैन। त्यो बिहान 4 बजी उठेर बेलुका 9 बजीसम्म काम गर्दा पनि त्यो अब पहिला पहिला पैसा बढेर जान्थ्यो भने अब मुलुक घटेर गइरहेको छ कि हाम्रो पनि केही काम उही छैन हामीलाई चाहिँ। जति मूल्यवृद्धि भयो उति घाटा छ हामीलाई चाहिँ।
यसले चाहिँ अब मलाई लाग्छ यो सरकारले अलिकति पहल गरेर पेट्रोल पम्पहरूलाई होइन भाडा के भन्छ भाडा डिजलको भाउ घटायो भए घटाएर दिनु पर्यो, बढ्यो भए बढाएर दिनु पर्यो। डिजल पेट्रोल छैन भन्नु भएन होइन, सबैले मिलेर अब गाडीवालाहरू पनि समस्या नहुने गरेर सरकारले चाहिँ डिजल पेट्रोलको भाउ चाहिँ सकेसम्म चाहिँ घटाएर दिएर राम्रो। डिजलमा चाहिँ घटाउनु पर्यो, पेट्रोलमा चाहिँ बढाउनु पर्यो। किन भन्दा पेट्रोल भने त्यो सरकार प्राइभेटवालाले चलाउने हो, पैसा हुनेले चलाउने हो। डिजल भने त प्राइभेटहरूलाई होइन नि हो, डिजल भने त यो आम जनताको लागि सुविधा दिनुलाई चलाएको हो नि। त्यही भएर डिजलको भाउ चाहिँ घटाउनु पर्यो, पेट्रोलको भाउ चाहिँ बढाउनु पर्यो।
अब सरकारले खास तेल त घटाएर दियो भने राम्रो हुन्थ्यो, तर तेल अब पम्पवाला नै घटाएर दिएको छैन अहिलेसम्म। हिजो खास तेल दिनुपर्नेमा कुनै पम्पले पनि दिएन तेल। तेलहरू त दिइराखेको थियो, तर हिजो चाहिँ दिएन। तेल भाउ बढ्छ भनेर हो कि या के हो?
अब हुनु त पर्ने हो नि हजुर। अब तेलको भाउ त अब घटेर आजै भनेको छ, अब पम्पमा चाहिँ घटेर दिएको छैन, 164मै हालिरहेको छ हामीले त। अनि अब घट्नु चाहिँ पर्ने हो, खै अब घटेर चाहिँ आउँछ कि आउँदैन, अब टुङ्गै छैन कि यसको चाहिँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्र सुधार्ने सरकारको प्रयासले केही दिनमा मूर्त रूप लिने विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार काठमाडौँको भ्रिकुटी मण्डपमा दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रको दबावलाई अन्त्य गर्न आफूले गम्भीर गृह कार्य थालेको भन्दै सरकारको प्रयासले केही दिनमा मूर्त रूप लिने विश्वास व्यक्त गर्नुभएको। सरकारको अथक प्रयासका कारण अर्थतन्त्रमा सुधार आए पनि दबाव मुक्त हुन भने नसकेको र सरकारले आवश्यक पहल लिएको उहाँले बताउनुभयो। उहाँले संविधानमा व्यवस्था भए बमोजिम साझेदारीका मोडेललाई परिणाममुखी बनाउन सरकार र निजी क्षेत्रबीच सघन सहकार्य र एकता आवश्यक रहेको धारणा राख्नुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले उच्च शिक्षाका निम्ति वर्षेनी लाखौं विद्यार्थीहरू विदेशिने परिस्थितिले मुलुकको शिक्षा प्रणाली, संरचना, पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक रहेकाले सरकारले विद्यालय शिक्षा विधेयक संसदमा प्रस्तुत गरेको बताउनुभयो।
सकिन्छ भन्ने सवाल आजको हाम्रो देशको एउटा महत्त्वपूर्ण सवाल रहेको छ। उच्च शिक्षाका निम्ति वर्षेनी लाखौं विद्यार्थीहरू, हजारौं विद्यार्थीहरू विदेशिने परिस्थितिले हाम्रो शिक्षा प्रणाली, संरचना, पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक छ। यसै यथार्थलाई मध्यनजर गर्दै सरकारले विद्यालय शिक्षा विधेयक संसदमा प्रस्तुत गरिसकेको कुरा पनि यहाँहरूलाई अवगत नै छ। शिक्षा क्षेत्रमा अहिले देखिएको सबभन्दा ठुलो समस्या भनेको युवा विद्यार्थीहरूको विदेश पलायन हो भन्ने हामीले बुझेका छौँ। विद्यार्थी देश बाहिर पढ्न जाने, यता देशका विद्यालय तथा विश्वविद्यालयहरू खाली हुँदै जाने गम्भीर स्थितिलाई छिटै सम्बोधन गरी यस पलायनलाई रोक्नु आजको सबभन्दा ठुलो चुनौती बन्न गएको छ। यस विषयमा सम्पूर्ण बौद्धिक समुदायको गम्भीर विचार विमर्शको आवश्यकता मैले महसुस गरेको छु।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको आयोजनामा सुरु प्रदर्शनी मङ्सिर 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा चल्ने भएको छ। बुढानीलकण्ठ वेद विद्याश्रम गुरुकुल व्यवस्थापन गर्न बुढानीलकण्ठ मन्दिर परिसरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको छ। हरिबोधनी एकादशी मेलाको अवसरमा आयोजना गरिएको यज्ञको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त जयबहादुर चन्दले महायज्ञले मानिसलाई अधर्मबाट सत्कर्ममा जानको लागि मद्दत गर्ने बताएका छन्। अमृत ढकालको एक रिपोर्ट।
बुढानीलकण्ठ मन्दिर परिसरमा हरिबोधनी एकादशी मेलाको अवसर पारेर श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको छ। मंगलबार पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महायज्ञको उद्घाटन गरेका थिए।
हरिः ॐ वृद्धस्रावाः स्वस्ति नः पूषा विश्ववेदाः।
महायज्ञ 7 दिनसम्म चल्नेछ।
आज चाहिँ हाम्रो यो वर्षभरिमा लाग्ने यो 7 दिने मेला बुढानीलकण्ठ भगवानको हरिबोधनी एकादशीको अवसर पारेर लाग्ने मेलाको शुभारम्भ भएको छ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आज कुष्माण्डे नवमी बाट सुरु भएर पूर्णिमासम्म यो चल्नेछ।
महायज्ञ उद्घाटन समारोहलाई सम्बोधन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त जयबहादुर चन्दले महायज्ञले मानिसलाई अधर्मबाट सत्कर्ममा जानका लागि मद्दत गर्ने बताए।
यो यज्ञ तपाईँ हाम्रो तारणका लागि, हाम्रो दुःखको उन्मुक्तिका लागि, हाम्रो मोक्षका लागि, हामी खराबबाट राम्रो हुनका लागि, अधर्मबाट सत्कर्मका जानका लागि, पापबाट धर्मतर्फ लाग्नका लागि र सधैँ आफ्नो जीवनमा परिवर्तनका लागि र हाम्रो समुन्नतिका लागि, समाजको समुन्नतिका लागि यो यज्ञ महत्त्वपूर्ण छ। यो प्रमाणित भएको हो। यसैले यसलाई सबैले 7 दिनसम्म एकदमै हृदयदेखि मनैदेखि सुनिदिनु होला र सातै दिन यथासम्भव समय दिनुहोला।
बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठराम अधिकारीले बुढानीलकण्ठ मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीको सङ्गम स्थल रहेको बताए। मेयर अधिकारीले बुढानीलकण्ठ मन्दिरलाई धार्मिक रूपमा विश्वव्यापी चिनाउन आवश्यक रहेको बताए।
र बुद्ध धर्मको सङ्गम स्थान पनि हो। किन भनेर भन्दाखेरि यहाँ हामीहरू हिन्दूहरू पनि पूजा गर्छौँ र बुद्धिस्टहरूले पनि यहाँ बिहान पूजापाठहरू गरिरहेको हामीहरूले सदा देखिरहेका छौँ। तर एउटा कुरो के हुन्छ भन्दा चाहिँ सबैभन्दा ठुलो मेला लाग्ने यो हरिबोधिनी एकादशीको दिन यो मन्दिरलाई हामीहरूले राम्रोसँग यसको संरक्षण गर्न सक्यौँ र राम्रोसँग यसलाई जतन गर्न सक्यौँ र यसलाई जोगाउन सक्यौँ भने करिब करिब हामी बुढानीलकण्ठवासीको एउटा इज्जत पनि रहन्छ, एउटा गरिमा भए पनि हुन्छ।
बुढानीलकण्ठ वेद विद्याश्रम गुरुकुल व्यवस्थापन गर्ने उद्देश्यका साथ बुढानीलकण्ठ मन्दिर परिसरमा हरिबोधनी एकादशी मेलाको अवसरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको आयोजकले जनाएको छ। महायज्ञमा 5 लाख भन्दा बढी भक्तजनको उपस्थिति रहने अनुमान गरिएको छ। उक्त महायज्ञबाट सङ्कलित भएको दान दक्षिणाबाट बुढानीलकण्ठ वेद विद्याश्रम गुरुकुलको निर्माण गरिने आयोजकले जनाएको छ। मेला उद्घाटन समारोहमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको साथमा परराष्ट्र मन्त्री एनपी साउद, स्वास्थ्य मन्त्री मोहन बस्नेत लगायतको उपस्थिति रहेको थियो।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विगत 10 दिनदेखि भत्किएको सुरुङमा फँसेका 41 जना भारतीय कामदारलाई मंगलबार पहिलोपटक क्यामेरामा देखियो। उद्धार प्रयास सुस्त। र माउन्टेन क्रस कन्ट्री कम्पिटिसनको तयारी तीव्र। सहभागीले दौड, साइक्लिङ र फेवातालमा बोटिङ गरी 40 किलोमिटर पार गर्नुपर्ने नियम।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमा समस्या देखाएर राजनीतिक फाइदा उठाउने प्रयास भइरहेको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार नेपालको अर्थतन्त्रको विद्यमान अवस्था र भावी दिशाको विषयमा राजनैतिक क्षेत्र, निजी क्षेत्र, विज्ञ लगायत सरकारवालासँग छलफल गर्दै प्रधानमन्त्री प्रचण्डले सहकारी, लघुवित्त, बैंक, ब्याज व्यवसायको कर्जा सम्बन्धीका समस्यालाई देखाउँदै राजनीतिक फाइदा उठाउने प्रयास भइरहेको बताउनु भएको हो। उहाँले अहिले समाजमा अराजकता फैलाउने कोसिस भइरहेकाले बाहिरको भ्रम चिर्न सरकारवाला सबै एक ठाउँमा छन् भन्ने सन्देश दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले एक वर्षको अवधिमा अर्थतन्त्रका धेरै सूचकहरू सकारात्मक देखिए पनि अर्थतन्त्र पूर्ण रूपमा दबावमुक्त हुन नसकेको धारणा राख्नुभयो। नेपालको अर्थतन्त्रको वर्तमान अवस्था र आगामी दिनमा अघि बढ्न सरकारले योजना बनाउन खोजेको उहाँले बताउनुभयो।
समग्र मन्त्रालय र निकायहरूको बुझाइलाई एक ठाउँमा ल्याउनको लागि हिजो एउटा छलफलको आयोजना गरिएको थियो। त्यसले एउटा सकारात्मक वातावरण बनेको छ र मलाई लाग्छ आज
सरकार, राजनीतिक दल, निजी क्षेत्र र विज्ञ समेतको यो विमर्शबाट हामीले एउटा सही निष्कर्ष निकाल्न मद्दत पुग्नेछ भन्ने विश्वास मैले लिएको छु।
प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्रको अवस्थामा मिलेर सामना नगरे संकट थप गहिरिँदै जान सक्ने जिकिर गर्नुभयो। मंगलबार सेयर बजार रातम्य भएको छ। बजार रातम्य हुँदा कारोबार रकम पनि घटेको छ। कारोबारको सुरुदेखि घटेको बजार अन्तिम समयसम्म पनि कायमै रह्यो। अन्तिम 9 मिनेटमा भने बजारले थोरै युटर्न गर्न खोज्यो। बजार मापन गर्ने परिसूचक कारोबार सकिन 9 मिनेट बाँकी हुँदा 1822.34 बिन्दुमा रहेको बजार अन्तिम समयमा 7.31 अङ्कले बढेर 1829.65 बिन्दुमा रोकिएको छ। बजार मापन गर्ने सूचक 23.82 अङ्कले घटेको छ। कारोबारमा 285 कम्पनीको 36,75,101 किता सेयर 95,04,79,583 रुपैयाँको सेयर किनबेच भएको छ। कारोबारमा सबै समूहको उपसूचक रातम्य भएका छन्। बैंकिङ समूहको 6.28, विकास बैंक 31.74, वित्त 25.27, होटल 129.26, जलविद्युत 27.9, जीवन बीमा 119.96, उत्पादन तथा प्रशोधन 152.65, माइक्रो फाइनेन्स 97.17, निर्जीवन बीमा 134.19, ट्रेडिङ समूहको 29.97, अन्य समूहको उपसूचक 24.44 अङ्कले घटेको छ। कारोबारमा 201 कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 31 कम्पनीका लगानीकर्ताले कमाएका छन्। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। मङ्सिर 9 गते पोखरामा आयोजना हुने माउन्टेन क्रस कन्ट्री कम्पिटिसनको तयारी तीव्र पारिएको छ। नेपाल चीन सम्बन्ध विस्तार तथा नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पोखरामा आयोजना हुन लागेको प्रतियोगिताको तयारी तीव्र पारिएको नेपाल पर्यटन बोर्डले जनाएको हो। प्रतियोगितामा भाग लिन चिनिया खेलाडी विमान चार्टर गरी नेपाल आउने बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Dhananjay रेग्मीले जानकारी दिनुभयो। प्रतियोगिताको सन्दर्भमा पर्यटन बोर्ड र नेपालका लागि चिनिया राजदूतावासले मंगलबार संयुक्त रूपमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा भाग लिन चिनिया धावक, अफिसियल र अन्य पाहुना गरी 104 जनाको टोली मङ्सिर 7 गते पोखरा विमानस्थलमा अवतरण गर्ने जानकारी दिएको छ। प्रतियोगितामा नेपाल र चीनका 10-10 टोली सहभागी हुने र प्रत्येक टोलीमा 3 जना रहने रेग्मीले जानकारी दिनुभयो। प्रतियोगितामा सबै नागरिकले भाग लिन सक्ने उहाँले बताउनुभयो। उहाँले विश्वमा नै पर्यटन वृद्धि गर्न खेल पर्यटनको महत्त्वपूर्ण भूमिका रहेकाले नेपालमा पनि खेल पर्यटन बोर्डले महत्त्वका साथ हेरेको जिकिर गर्नुभयो।
दूतावास। यसको दोस्रो उपलब्धि हेर्नुहोस्, हामीले एयरपोर्ट बनायौँ। एयरपोर्ट बनाइसकेपछि पहिलो पटक पनि हामीले पहिला ड्र्यागन बोट गर्दाखेरि पहिलो चार्टर फ्लाइट ल्याउनु भएको थियो। यो बिचमा केही अब राजनीतिक व्यक्तित्वहरूको आगमन हुँदाखेरि चार्टर फ्लाइट भयो भने अब यो दोस्रो रियल पर्यटकीय उद्देश्यले दोस्रो चार्टर फ्लाइट पोखरा आउँदैछ, जुन एउटा ठुलो कुरा हो। अब हामीले रेगुलर फ्लाइट चलाउन नसकेको अवस्थामा पनि एउटा दुईटा गर्दै चार्टर फ्लाइट ल्याइयो भने र यसमा चिनिया सहयोगबाट नै यो एयरपोर्टको एउटा निर्माण भएको हुनाले पोखरा एयरपोर्टको मलाई लाग्छ हामीले जति धेरै एक्टिभिटी दुई देशमा बिचमा गऱ्यौँ त्यति नै धेरै चार्टर फ्लाइटहरू बढाउन सकिन्छ र यदि निरन्तर रूपमा लागिरह्यौँ भने हामीले रेगुलर फ्लाइटहरूको पनि सम्भावना रहन्छ। र यसमा चाहिँ अब सबै खालकाले यसमा यो प्रतिस्पर्धामा भाग लिन सकुन् भनेर तपाईँ स्पोर्ट्सम्यानै हुनुपर्छ, 40 किलोमिटर दुकुन सक्ने हुनुपर्छ भन्ने पनि छैन।
प्रतियोगितामा धावकहरूले दौड, साइक्लिङ र फेवातालमा बोटिङ गरी 40 किलोमिटर पार गर्नुपर्ने बोर्डले जनाएको छ। नेपाली र चिनिया धावक बीच हुने प्रतियोगिताका प्रथम हुने टोलीले 3,30,000, दोस्रो हुनेले 2,88,000, तेस्रो हुनेले 2,16,000, चौथो हुनेले 1,44,000 र पाँचौं हुनेले 90,000 पुरस्कार पाउनेछन्। त्यस्तै व्यक्ति प्रतिस्पर्धातर्फ प्रथम हुनेले 1,44,000, दोस्रो हुनेले 1,08,000, तेस्रो हुनेले 54,000 नगद प्राप्त गर्ने बोर्डले जनाएको छ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
दुर्गा प्रसाई र राष्ट्रिय युवा संघले गर्न लागेको आन्दोलनका लागि छुट्टा छुट्टै स्थान तोकियो, सुरक्षा निकाय हाई अलर्टमा।
जनताका अधिकार स्थापित गर्न कानून नभएको कांग्रेस सभापति देउवाको स्वीकार, कानून बनाउन सबै गम्भीर हुनुपर्नेमा विशेष जोड।
जलवायु परिवर्तनले नेपालमा पारेको असरबारे विश्व समुदायको ध्यान आकृष्ट गर्दै सशक्त दावी प्रस्तुत गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, नेपाललाई आउने अनुदान राज्य कोषमा जम्मा गर्ने भनाई।
विगत 10 दिनदेखि भत्किएको सुरुङमा फँसेका 41 जना भारतीय कामदारलाई मंगलबार पहिलो पटक क्यामेरामा देखियो, उद्धार प्रयास सुस्त।
र माउन्टेन क्रस कन्ट्री कम्पिटिशनको तयारी तीव्र, सहभागीले दौड, साइक्लिङ र फेवातालमा बोटिङ गरी 40 किलोमिटर पार गर्नुपर्ने नियम।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।